साउनको बेलामा मासु देखाएर भिडियो बनायो चाहिँ नभन्नुहोला। व्रत बस्नेहरूले नहेर्नुहोला मेरो भिडियो, किनभने मेरो चाहिँ व्रत छैन। अनि यो साउनको 15 खिर बनाएर खाएको हामीले। यो चाहिँ चामल र दुध। अनि मैले सिम्पलवाला खिर बनाउने विचार गरेको थिएँ, किनभने मलाई यो मसलाहरू धेरै राखेर के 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 राखेर बनाउँछ नि खिर, त्यो खासै मलाई मन पर्दैन। त्यही भएर मैले यो चाहिँ सादावाला खिर बनाउने विचार गरेँ। थोरै थोरै मसलाहरू राखेर, थोरै चिनी राखेर, थोरै मसला राखेर। अनि नेपालीको भान्सामा चाडबाडमा अनि मासु पाकेन भने त अनि चाडबाडै हुँदैन नि त, होइन? अनि त्यही भएर मैले पनि मासु लिएर आएर बनाएँ। तर खासमा चाहिँ अचार बनाएर खिर खाएको भए एकदमै मिठो हुन्थ्यो, तर हामीले अचार बनाएनौँ। म आजभोलि एकदमै अल्छी पनि भएको छ। यो चाहिँ घिउ हो। घिउ पनि किन यस्तो भनेर सोच्नुहुन्छ भने डेरीको घिउ हो, यस्तै हुन्छ। सो त्यही भएर थोरै घिउ राखेर मैले यो मसलाहरू फुराएर राखेँ। एकैचोटि मसला राख्यो भने अलिक गिलित्ता नमिठो हुन्छ नि त। अनि त्यही भएर चाहिँ घिउमा फ्राई गरेर राख्यो भने अनि घिउको पुरै टेस्ट आउँछ मसलामा, त्यसपछि खिरमा पनि घिउको टेस्ट आउँछ भनेर मैले यो चाहिँ हल्का फ्राई गरेर घिउमा, त्यसपछि यस्तो भइसके पछाडि चाहिँ मैले यो खिरमा राखेँ अनि मजाले चलाएँ। चिनी सिनी राखेको चाहिँ देखाएन। चिनी मैले थोरै एकदमै कम राखेको छु, तर गुलियो नै भएको थियो, ठिकै भएको थियो। हामी त्यति धेरै गुलियो पनि खाँदैनौँ। अनि यत्तिको भइसके पछाडि चाहिँ यहाँ राखेर मजाले चलाएपछि एकदमै मिठो बास्ना आउँछ बल्ल, अनि खिरको जस्तो बास्ना आउँछ। अनि त्यही भएर मैले यस्तो बनाएँ। तपाईँहरूले कस्तो बनाएर खानुभयो खिर? हाम्रो चाहिँ भिडियो पनि ढिला आयो, कस्तो लाग्यो भन्नुहोला। यो चाहिँ यति चाहिँ मेरो खिर रेडी हो। दुध अलिक कम भएछ, तर पनि ओके छ। अनि यो चार पाँचजना, पाँचजना चाहिँ हाम्रो यहाँ काम गर्ने मान्छेहरू हुनुहुन्छ माथि घर बनाउँदै गरेको, उहाँहरूको लागि। अनि यो चाहिँ मेरो भाग हो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो?